अब राप्रपा नेपालको विरोध सभा आज पोखरामा देख्नुभयो होला, हैन? अब तपाईलाई अझ पनि के लाग्छ, राप्रपाले राजा ल्याउँछ अथवा राप्रपाले राजाकै वकालत गर्छ भन्ने कुरामा कतिको स्पष्ट हुनुहुन्छ?
वकालत गर्छ, ल्याउँदैन,
ढुक्क भयो हुन्छ,
त्यो एकदम ढुक्क भयो हुन्छ।
के आधारमा भन्नु?
राजाको अस्तिको सन्देशलाई यिनीहरूले त्यो सन्देश काम लाग्ने तरिकाले लिएर गएनन्। राजाको सन्देशको उद्देश्य के थियो? सन्देशको उद्देश्य थियो एकता, राष्ट्रको एकता, समृद्धि र उत्थानका निम्ति राज्यको नेतृत्व लिन म तयार छु, मलाई साथ दिनुहोस् भन्ने थियो, होइन? यहाँ कुनै अमुक दलहरूको लागि उनीहरूको आफ्नो एजेन्डामा परो रे भनेर त्यो एजेन्डा संरक्षणार्थ अनि कर्मकाण्डीय रूपले एक दिन दुई दिनको आन्दोलन देखाएर दुई चारजना मान्छे राखेर त्यसको उद्देश्य प्राप्ति हुन्छ।
ए, राप्रपाको यो आन्दोलन कर्मकाण्डीय मात्रै भयो।
हिजो कर्मकाण्डीय भयो, किनभने हिजो राप्रपाले धेरैवटा आन्दोलन गरे, होइन? गत वर्ष राप्रपाले भिरकुटी मण्डपबाटै 42 बुँदे माग, जहाँ राजा सहितको प्रजातन्त्र माग राखेर एक दिने आन्दोलन गरेर ज्ञापन पत्र बुझाएको होइन प्रधानमन्त्रीलाई। त्यो भनेको कार्यकर्ता रिचार्ज कार्यक्रम हो,
ए, कार्यकर्तालाई रिचार्ज गर्ने कार्यक्रम हो।
रिचार्ज गरेको र भोट संरक्षणको कार्यक्रम हो। त्यस अन्तर्गत राजाले आऊ भन्दाखेरि पनि यिनीहरू के गरेर बसे त, राजाले आऊ भन्दा मानेनन्, त्यसकारण आएनन्, यिनीहरू राजा ल्याउने होइन रहेछन् भनेर वास्तवमा राजा चाहना गर्ने मान्छेहरूले राप्रपालाई भोट हाल्नबाट बन्द गर्लान् भनेर ती मान्छेहरूको संरक्षण गर्नलाई उसले राजाको आन्दोलनको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ यसपटक अप्रत्याशित रूपमा एउटा प्रोग्राम गर्नुपर्ने भयो, अन्य काम छोडेर भने नि त्यहाँ लाग्न पर्ने भयो, गर्नै पर्ने कर्मकाण्ड पनि तत्कालै गर्नुपर्ने काण्ड भयो।
ए, त्यो गर्नै पर्ने भयो, देखाउनै पर्ने भयो।
यसलाई चाहिँ के भनिन्छ भनेदेखि तपाईँको सुतक परे पछाडि छोरो जन्मियो, खुसीको कुरो भयो, तर न्वारन गरेर सुतक मुक्त के शुद्ध शान्ति त गर्नु पर्यो नि। हो, यो न्वारन गरेर राम्रो कुरो भयो, छोरो पनि जन्मियो होइन। अब छोरोले घर शुद्ध पार्नका निम्ति न्वारन गर्ने र पूजा लाउने, घर शुद्ध गर्ने, शुद्धिकरणको आन्दोलन मात्रै हो यो,
भनेपछि राजा राप्रपासँग खुसी छैनन् भन्न खोज्नु भएको हो?
होइन। उनीहरूले आफ्नो एजेन्डा, राजा ल्याउने एजेन्डा राखेर सदन जाने बाटो जीवित राख्न मात्रै खोज्या हुन्। उनीहरूलाई राजा ल्याउने रहर थिएन।
पछिल्लो समय राजा र राजेन्द्र लिङ्गदेनको बिचमा एउटा तिक्तता, चिसोपन आएको भन्छन् नि, यहाँले कसरी व्याख्या गर्नुहुन्छ? के बुझाइ छ यहाँको?
यसलाई अहिले मैले भनेकै शब्दले जम्मै पुग्छ। लिङ्गदेनलाई सदन जानलाई राजा चाहिएको छ, केशरबहादुर विष्टलाई टिको लाएर प्रधानमन्त्री हुनलाई राजा चाहिएको छ, होइन, बाँका पाला जस्तो। अनि त्यसपछि गएर अब बरु ज्ञानेन्द्र शाही साँच्चीकै राजै खोजेर सदन गएको हो कि भने जस्तो प्रष्ट रूपमा राजाका पालामा त्यसरी बोलेको त्यो देखिन्छ।
त्यो जुम्लाले पनि देखायो।
यद्यपि होइन, त्यो देखायो, जुम्लामा पनि त्यो देखायो भनेदेखि अनि बरु व्यथितिको अन्त्य गर्नलाई राजाको शक्तिसहित प्रयोग गरेर हामी पनि केही गर्न सक्छौँ र राज्यलाई केही गर्नुपर्छ भनेर बरु आन्दोलन, व्यथितिका विरुद्धको आन्दोलन सँगै राजालाई जोडेर गरेको आन्दोलन, दुर्गा प्रसाईको आन्दोलन, त्यसा बरु काहीँ केही मान्यताहरू जस्तो देखिन्छ। यद्यपि यो राजाको अस्तिको सन्देशले शुभ सम्झेर अथवा राजाले बोलाएको आह्वान गरेको कुरालाई सपोर्टै गर्नु थियो भने कम्तीमा यी 2 5 8 10 जना मान्छेहरूको एकैचोटि उनीहरूको अरू पनि छन् अहिले, जस्तो राजासहितको राज्य लिएर आउनलाई शास्त्रदत्त पन्तजी होइन विद्वान व्यक्तिहरूमा लागेका छन्, जगमान गुरुङजी लागेका छन्। आज जगमान गुरुङ, शास्त्रदत्त पन्त, दुर्गा प्रसाई, केशरबहादुर विष्ट, अब कटवालहरू पुराना अब प्रहरीका ती व्यक्तिहरू, हिजोका पोर्टफोलियो बोकेका व्यक्तिहरू, राजेन्द्र लिङ्गदेन, कमल थापा, जो जो छन् राजाको एजेन्डा बोक्नेहरू, कम्तीमा तिनीहरूले फागुन 7 गते एकै ठाउँ बसेर प्रजातन्त्र दिवस मनाएको थियो भने पनि यसको एकदम भरपुर मात्रामा सन्देश जान्थ्यो। जो राजाको विरुद्धको गणतन्त्रवादी भन्ने छ, राजाको सन्देशले उसको मुटु कलेजो फुट्ने गरी रातभरि निद्रा लागेन, सन्देश सुनेपछि जो राजा ल्याउँछु भन्ने थिए उनीहरू।